कानमा लगाऊ।
त्यस्तो अर्ग्यानिक खाएपछि चाहिँ त्यस्तो हुन्छ।
अनि सेल पकाएको खिरहरू म
फापरको रोटीको यो चाहिँ टमाटरको अचार।
लामा गीत गाउनु भनेर उसको टिकटक पो बनाइदिनु गरेँ मैले। गरिबको चमेली रोइदिने कोही छैन भनेर आमा कस्तो राम्रो स्वर भन्दै थियो।
लट्टेको साग भात, गहतको दाल, छेपीको पात पट।
हेलो नमस्कार सेवा दाक्सो। आज चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ हजुरहरूलाई अगाडि हेरेर पनि थम्बनेल हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको होला। र म चाहिँ छोरासँग सरर जाँदैछु। आज चाहिँ के के गर्छु है त नानाको हेर्दै गर्नु होला।
ओपना फापरमा देपा जति फापरमा फेम्पा बनाउनु लाग्नु भएको हाम्रो नानाले। कस्तो खतरा पिठो, अर्ग्यानिक पिठोको अर्ग्यानिक रोटी। मिलमा पिस्नु भएको कि यो मिक्सरमा? गाइस यो चाहिँ फापरको पिठो रोटी बनाउनु लाग्नु भएको छ हाम्रो नानाले। साथीहरू दुबईको फर्सीको बिहा भन्दै हुनुहुन्छ हाम्रो नानाले। यहाँ अचार बनाउनुलाई भला भुट्दै हुनुहुन्छ, फेरि फेरि हातले चलाउँदै हुनुहुन्छ। के हो यो तपाईँ?
अनि सेल पकाएको थिएँ, पठाइदिनु पऱ्यो भनेर बुने गएन त्यति भोलि पछि गयो, फिसाएछ सबै। अनि म पनि
हामीलाई चाहिँ किन रोटी पकाएर पठाउनु पर्छ तपाईँ पनि?
खानुलाई नै
ओ पल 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 फापरको रोटीको यो चाहिँ देश हो क्या
जाठा
रोटी हो, कहाँ हो त?
बाक्लो खानु पऱ्यो, के हुँदो रहेछ हेरौँ।
कुहेको मकैको भुरभुरे रोटी भन्थ्यो, यो त फापरको रोटी हो त।
खिरहरू चाहिँ म किनिसकेँ नि।
हजुर। टमाटरको अचार, फर्सी, कहाँको फर्सी अरे यो?
दुबईको
दुबईको फर्सी बिहा।
बिहा
अनि यो चाहिँ राख्यो होला फापरको रोटी।
नुनको कस्तो भयो नि पके बोल्थ्यो। अनि एउटा
रोटी गाइस मिठो अचारसँग कप्पा।
धिमे भन्ने मगर चाहिँ अनि अरूले खान्छ भनेर दुई तिनवटा मकै यसरी खोसेर त्यहाँ लगाएर चाटेर अनि
कति हँसाएको छ त्यो?
जुठो पारेर के एम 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 गरेर सबै पल्टाइ पल्टाइ अनि लु जाठो सबै चाटेर अलक्षिना के खानु।
कति उपद्र त। सेलाउ चाहिँ तितो हुँदैन?
अँ
कस्तो मिठो, तितो छैन, अलिअलि तितो हुन्छ जस्तो लाग्थ्यो मलाई पहिले।
ऐ तातो मैले खानु तितै छ।
तिते फापरको रोटी गाइस, पहिले सानो बेलामा आमाले पकाएको जस्तै मेरो नानाले पकाउनु भएको रोटी।
छिटो मिठो तामाङहरू टिकटक बनाउनु पनि के के जति भने घर कहाँ हो भनेको त सिन्धुली अरे। अनि चुरोटो बिजुली घर त मेरो जना पनि जिल्ला सिन्धुली भने कि अब हो यस्तो गीत गाउनेलाई पो बनाउनु पर्छ है उता आफै गाएर भयो टिकटक भने।
टिकटक।
अनि लामा गीत गाउनु भनेर उसको टिकटक पो बनाइदिनु गरेँ मैले। अनि उसलाई पैसा आउने कुरा म बनाइबस्छु अनि भने चार पाँचवटा गीत गाएर के के भनेर
ए टिकटक बनाएको उसले?
बनाएन खिच्नु खोज्दै थियो क्या, भाइरल हुन्थ्यो आमा त अरे। हुनु पऱ्यो भने म यही छिनभरिमा भइदिन्छु यो नाथे टिकटकमा उता भाइरल त भन्ने पनि। गीत गाउन हामी बालकदेखि गीत गाएको झार कर्सिङ्गर पत्कर ससेर
अर्ग्यानिक गीत गाउने मान्छेहरूले त कुरा गर्नेहरूले भाइरल हुने त्यस्तो त हो नि।
अनि गाई त माली ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली रोइदिने कोही छैन भनेको आमा कस्तो राम्रो स्वर भन्दै थियो। मिठो मिठो भएछ।
यस्तो रोटी खाएर चाहिँ हाम्रो नाना यो अनुहार हेर्नु मेरो र नानाको कस्तो हुन्छ, कस्तो हुनुहुन्छ।
हो
रातो न पिरो झरझर अनुहारमा एउटा रिङ्कलै आएको थिएन।
के अरे सिङ्गे पनि भन्दै थियो, तपाईँ बुढी नहुने नाना भन्दै थियो अस्ति, जस्ताको तस्तै अरे
यस्तो यस्तो अर्ग्यानिक खाएपछि चाहिँ त्यस्तो हुन्छ फेस।
भन्दै कानमा लगाऊ।
हाम्रो कान्छाको बुढीले कान्छीले एक्लै हुन्छ त यो बरा, अनि उहीँ उहीँ गर्छ।
होइन त्यो नभएर
ए चिनिसकेछ नि त चल्ला त बारीको।
फर्सी फर्सी लैजाऊ है।
आमा कस्तो मजा फलेछ, अस्तिको फर्सी हो फलेछ त तपाईँको त। तर जम्मा एउटा
किराले हो नि त, पचास किराले औषधि लानुपर्छ नि, अडिन्छ क्या यहाँ दुई चार।
हो, तपाईँको त जम्मा नि एउटा फलेको रहेछ। अनि
दुई तिन फर्किन्छ नि फलिसक्यो।
काँक्रा फल्नु आँटेछ, फल्नु थालिसकेछ।
यता त भएको दुई
आलुबारीको मकै खतरा भएछ।
अहिले छोडिदिउँला न। खोइ कोदालो अहिले कहाँ राख्नुभयो?
यो मकै गोडगाड
अँ, अस्ति गोडेको
राम्रो भएछ। अब हिँडेको नाना र म साथीहरू लसुन खन्नु, सुन खन्नु, सुन खानेतिर उखेल्नु, आलुबारी छ्या कस्तो मजाको फलेको थियो।
फल्नु भन न। त्यो फापड त लडेर परेवा खाएर पानी अरिङ्गाले हुन थाल्यो कि।
ल तर म यहाँतिर फापर पाक्दैछ। आमामामा परेवाले त पाक्नु थालेको रहेछ सबै खाएर। परेवाले रोटी भर्खरै रोटी खाइयो यही फापरको, कस्तो मजाले फलेको छ।
यसरी फल्नु पर्छ यो नभन्नु।
खन्नु थाल्नु भयो नानाले। छ्यापी छ्यापी अस्ति लगेको त अझै राखिरहन्छु मैले त, खाँदै अलिअलि खाँदै साथै मनिषालाई पनि दिइहालेँ अलिकति, कुन थालिसकेको थियो,
अनि किन? अनि दिइहाल्नु नि यसलाई, कस्तो गाह्रो गरेको।
ठाडो गर्दै खाँदै गरेको नि। मै लिनु जानुलाई रमाई रमाई भरे ल्याइहाल्छु भन्दै भन्दै थियो मेरो छोराले। हिजो मही किनेर ल्याएको थिएँ मैले, अघि खाएको। अनि
के भन्यो अरे?
लु लु
सब गर्दैछु म दिदी बहिनी। म त आजै नै बुढेको कति कति वर्षदेखि, कति वर्षदेखि आजै बुढिरहेको त।
म त अब त आउँदिनँ, अबदेखि आउँदिनँ। त्यसै कति राम्रो फुलेको,
डन्डीफोर निस्केर के साह्रो त्यो बुझ्नु चाहिँ
एउटैमा कलर कलर फुल्यो कि हो?
होइन। त्यो सेतो
ए उताको बोटको रहेछ त्यो त, कति राम्रो फुलेको सेतो हो।
यसको चाहिँ बास्ना आउँछ सेतोको चाहिँ।
गाउँले पाराको भात खाँदैछु आज म, खाइसकेको छु बिछी पठाएर। लट्टेको साग भात खाइसक्नु आँटिसकेँ। गहतको दाल छ्यापीको पात फुराएर, आलु र फर्सीको तरकारी, मही र भात। यो मही चाहिँ नानाकोबाट ल्याएको थिएँ, नाना ठुलीकोबाट। साग भातको चम्चा लगाएर साग पनि छ यसमा, महीमा साग भात मही, लट्टेको साग यो पनि तलबाट लिएको, नानाकोबाट लिएको। गाइज खतरा मिठो मिठो गाउँतिर खाने अर्ग्यानिक खाना आजको मेरो। खतरा मिठो लट्टेको सागलाई बोइल गरेर फ्राई गरेको खतरा मिठो छ। लट्टेको साग चाहिँ होइन, के भन्छ, लुँडेको साग अस्ति टिपेर ल्याएको थिएँ नानाबाट। यसपालि लुँडे पनि पलाएन हौ, पानी नपरेर हाम्रोमा त, के गर्नु। यो फेरि मही र भात पनि खाँदैछु पालो पिलो। कस्तो मिठो लाग्छ यो लट्टेको साग। भातभन्दा धेरै लट्टेको साग दाल भात खाइसकेँ। यो चाहिँ गहतको दाल फेरि यो पनि लिएको माइतबाट। पहिले खाइसकेको छु अनि भिडियो गर्न थालेको मिठो लागेर। अर्ग्यानिक खाना कहिले खाना फेरि मही भातको पालो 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 खानु पऱ्यो नि। छ्यापी मिठो मिठो।
कस्तो लाग्यो त आजको भिडियो चाहिँ हजुरहरूलाई? ठङ्की ठङ चम्चा बजेर कानै नसुन्ने गरी बजाएर खाइएछ। के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। See you next video. Bye bye.